यदि लक्ष्य मिलेन भने बाटो बदल्नुहोस्, किनकि रुखले आफ्नो पात बदल्छ, जरा होइन नि। जबसम्म तपाईँ आफ्नो मनलाई नियन्त्रित गर्न सक्नुहुन्न तबसम्म तपाईँको मन शत्रुले गर्ने काम गरिरहन्छ। हरेकलाई खुसी बनाइरहन सकिँदैन, तर पहिले उसलाई खुसी बनाउनुहोस् जसलाई तपाईँ ऐनामा देख्नुहुन्छ। जिन्दगीका हरेक चुनौतीलाई मुस्कुराएर झेल्नुहोस्। घाम जतिसुकै तेज किन नहोस्, समुद्र नि कहिल्यै सुकाउन सक्दैन। जीवन न अतीतमा छ न भविष्यमा छ, जीवन मात्र वर्तमानमा छ। यसैले जिउनुहोस् त आज, भोलि कसले देखेको छ र। सहनेलाई मात्र थाहा हुन्छ कि उसलाई कति गाह्रो छ भनेर। दुनियाँ त उसको बाहिरी मुस्कान मात्र देख्छ। अक्सर धोका उसैले दिने गर्छ जो हरदम आफ्नोपन देखाउने नाटक गरिरहन्छ। जसबाट हामी केही आशा गरेको हुँदैन, अक्सर उही हाम्रो खराब समयमा साथ दिने गर्दछ। मेरो प्रेम चोखो थियो थिएन त्यो त थाहा भएन, उसले यादसम्म गरेन, तर म पर्खिन भने कहिले छोडिन। जानी अन्जानीमा हामी उसैलाई मायाको भिख मागी पठाउँछौँ जो दिने होइन लिने औकात राख्छ। सम्बन्ध तोडिँदैमा माया मर्दैन, किनकि दिलमा ऊ पनि रहने गर्छ जसले संसार छोडेर गइसकेको हुन्छ। जीवनमा कोही हुन्छ त ऐना जस्तो होस्, जो हाँस्दा नि सँगै रुँदा पनि सँगै। हामी अरूलाई जे दिन्छौँ त्यही फिर्ता आउँछ, चाहे त्यो इज्जत होस्, चाहे त्यो सम्मान होस्, चाहे त्यो धोका नै किन नहोस्। ऐना र छाया जस्तै साथी रोज्ने गर्नु, किनकि ऐना कहिले झुट बोल्दैन अनि छायाले कहिले साथ छोड्दैन। कहिलेकाहीँ कसैको लागि टुटेको तारा पनि बन्नु पर्दो रहेछ, टुटेरै इच्छा पुरा गरिदिनु पर्ने। हामीहरू बीच एउटा कुरा चाहिँ समान छ, धन सबैको नहोला तर मृत्यु सबैको हुन्छ। सम्हालेर हिँड्न सिक्नुपर्छ। अक्सर तारिफको पुल मुनि मतलबको नदी बग्ने गर्छ। जो पानीले नुहाउँछ ऊ कपडा बदल्छ, जो पसिनाले नुहाउँछ नि ऊ इतिहास बदल्छ। यदि खुसी मिले जिन्दगीमा चाख्नु मिठाई सम्झेर, दुःख मिले जिन्दगीमा खाइदिनु दबाई सम्झेर। सम्बन्धको गलत प्रयोग कहिले नगर्नु, किनकि राम्रो मान्छे जिन्दगीमा बारम्बार मिल्दैन। म उसको दिल छुने कोसिस गरिरहेँ तर उसलाई शरीर छुन मन पर्यो। म साँचो बोल्दा बोल्दा थाकेँ तर उसलाई झुटो मान्छे नै साँचो लाग्यो। हामी त्यो मान्छेसँग तबसम्म झगडा गर्छौँ जबसम्म मायाको आश हुन्छ। जुन दिन त्यो आशा सकिन्छ नि, आशासँगै झगडा पनि सकिन्छ। यदि यो साँचो हो भने जीवनमा एकपटक प्रेम हुन्छ, नभए यो पनि साँचो हो जोसँग हुन्छ ऊ पनि कहाँ मिल्छ र। यदि कोही मुस्कुराइरहने व्यक्ति देख्नुभयो भने यो नसम्झनुहोस् कि ऊ खुसी अनि सुखी रहेछ भनेर, किनकि धेरैजसो यहाँ चाहनाले होइन बहानाले मुस्कुराउने गर्दा रहेछन्। लक्ष्य जस्तोसुकै कठिन किन नहोस्, पछाडि कहिले नसर्नुहोस्, किनकि रात जति नै लामो भए पनि सूर्य उदाएर नै छोड्छ। गुनासो अब तिमीसँग नभई आफैसँग छ। तिमी बदलिएकोमा होइन नि, आफू बदलिन नसकेकोमा। असल मान्छे र राम्रो किताब समाजमा आउँदैन, त्यसैले ध्यान दिएर पढ्ने गर्नुपर्छ। सुकेको डाली जति नै कमजोर भए पनि चरा बसेरै छाड्छ, किनकि उसलाई भरोसा डालीमा होइन आफ्नो पखेटामा हुन्छ। त्यसैले भरोसा अरूमा होइन आफैमा गर्नुहोस्। एक सच्चा प्रेम भलै दुई दिनको किन नहोस्, तर जिन्दगीभर यादहरू छोडेर जाने गर्छ। पर्खाइ अब मलाई जिन्दगीको अन्तिम पन्नामा छ। सुनेको थिएँ अन्तिममा सबै ठिक हुन्छ अरे। थोरै मान्छे मात्र सच्चा प्रेम गर्छन्, नभए त कोही पैसाको भोको छ अनि कोही शरीरको भोको छ। यदि तपाईँ त्यो व्यक्तिको खोजीमा हुनुहुन्छ भने जसले तपाईँको जिन्दगी बदलिदियोस्, सबैभन्दा पहिले ऐनामा हेर्नुहोस्। जिन्दगीमा डर अरूसँग हार्नेमा होइन नि, आफूसँग हार्नेमा राख्नुहोस्। आफ्नो भन्ने तिमी थियौ तर दिल तोडेर गयौ, गुनासो किन गर्नु खै, आखिरी मेरै रोजाइ त थियो। केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो, सायद सपना थियो जो आँखा खोल्दा खोल्दै छुट्यो। सलाम छ ए जिन्दगी यति धेरै ठक्कर दिएकोमा। हिँड्न नसक्नु नै सही, तर सम्हालिएर हिँड्ने खोबी भने मजाले सिकाइस्। माया न हो जसमा खुसीको सीमा पनि हुन्न अनि दुखाइको पनि सीमा नहुँदो रहेछ।